दर्शकबिन, ठेक्का लिएर पनि वर्षौंसम्म आयोजना सम्पन्न नगर्ने निर्माण व्यवसायीहरूसँगको ठेक्का सम्झौता तोड्ने प्रक्रिया सरकारले अघि बढाएको छ। सरकारले ठेक्का लिएर पनि वर्षौंसम्म काम नगर्ने निर्माण व्यवसायीहरूलाई किन ठेक्का नतोड्ने भन्दै सार्वजनिक सूचना प्रकाशित गरेको छ। समयमै आयोजना सम्पन्न नहुँदा नागरिकहरूले शास्ति झेल्दै आइरहेका छन् भने राज्यले समेत नोक्सानी बेहोर्दै आइरहेको छ। यसै विषयमा नेपालमा निर्माण व्यवसायीहरूले समयमै काम किन गर्दैनन्, रहेका समस्याहरू के के छन् र नीतिगत रूपमा सुल्झाउनु पर्ने विषय लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। सरकारले ठेक्का लिएर पनि लामो समयसम्म काम नगर्ने करिब 700 निर्माण व्यवसायीहरूसँगको ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग, जलस्रोत तथा सिँचाइ विभाग, स्थानीय पूर्वाधार विभाग मातहत रहेका कार्यालयहरूले काम नगर्ने निर्माण व्यवसायीसँगको ठेक्का किन नतोड्ने भन्दै धमाधम सूचना प्रकाशित गरेका छन्। सरकारले पूर्व तयारी बिना ठेक्का लगाउनु, समयमा नै साइट क्लियर नगर्नु, स्थानीयवासीसँगको अवरोध हुनु, समयमै रुख कटान नगर्नु, विद्युतको पोल स्थानान्तरण नगर्नु, समयमा नै सरकारले भुक्तानी नगर्ने लगायतको कारण ठेक्का रुग्ण बन्ने गरेका छन्। त्यसैगरी निर्माण व्यवसायीले मोबिलाइजेसन लिएर पनि सम्बन्धित आयोजनामा लगानी नगर्नु, आवश्यक स्रोत साधनको परिचालन गर्न नसक्नु, लागतभन्दा कम कबोलको ठेक्का हाल्नु लगायतको कारण ठेक्का रुग्ण बन्ने गरेका छन्। रुग्ण आयोजना हुनुमा निर्माण व्यवसायी र सरकारी निकाय दुवै जिम्मेवार देखिन्छन्। समयमा नै आयोजना सम्पन्न नहुँदा नागरिकहरूले शास्ति पाउने क्रम बढेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै काम नगर्ने निर्माण व्यवसायीहरूसँगको ठेक्का तोड्ने प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको थियो। सोही अनुसार अहिले धमाधम ठेक्का किन नतोड्ने भन्दै सूचना प्रकाशित हुने क्रम दिनहुँ भइरहेको छ। सूचना प्रकाशन हुने क्रम बढेपछि निर्माण व्यवसायीहरूले एकतर्फी रूपमा मात्रै नभई सहमतिको आधारमा मात्रै ठेक्का तोडिनुपर्ने माग अघि सारेका छन्। तर सरकारी निकायले भने पटक पटक म्याद थप गर्दा पनि काम नगर्ने निर्माण व्यवसायीहरूसँगको सम्झौता तोडेर अघि बढ्ने नीति लिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले ठेक्का रुग्ण हुनुमा निर्माण व्यवसायी मात्र नभई सरकारी निकाय पनि जिम्मेवार रहेको बताउनुहुन्छ।
हिजोकै दिनमा निरन्तर रूपमा रहिरहेका विभिन्न विभागका डिजीहरू, विभिन्न योजनाका प्रमुखहरू र भौतिक पूर्वाधार तथा यातायातका सचिव, सहरी विकासका सचिव र यो सिँचाइ जलस्रोत उहाँहरूका सचिवज्यूहरूले चाहिँ मलाई के लाग्छ भन्दाखेरि 12 वर्ष 15 वर्षसम्म ठेक्काहरू चाहिँ रुग्ण बनाउने त उहाँहरू नै हो। त्यसलाई किन रुग्ण हुन दिइयो त? त्यो रुग्ण हुँदाखेरि उहाँहरू चाहिँ के हेरेर बस्नुभएको थियो हिजो? र आज एकाएक मुलुकभरि चाहिँ 700वटा भन्दा बढी योजनाहरूको अन्त गर्ने भनेर उहाँहरू लागि पर्नुभएको छ। ती 700वटा योजनाहरू अन्त हुँदै गर्दाखेरि नेपालमा पूर्वाधारमा काम गर्ने निर्माण कम्पनीहरू चाहिँ बाँकी रहन्छन् कि रहँदैनन्? त्यसपछि ती 700वटा योजनाबाट जुन ब्याङ्क ग्यारेन्टीको चाहिँ क्लेम हुन्छ, त्यो क्लेमलाई हाम्रो वाणिज्य ब्याङ्कहरूले थेग्न सक्छ कि सक्दैन, र त्यो आवश्यक थियो कि थिएन, छ कि छैन? त्यो रुग्ण रहेको ठेक्काहरूलाई चाहिँ अहिलेको जुन सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको कानुनलाई प्रयोग गरेर नेपाल सरकारले ठेक्काहरू अन्त गर्ने हो भने निर्माण उद्योग चाहिँ समाप्त हुन्छ। जस्तोसुकै परिस्थिति र जस्तोसुकै परिणाम भए पनि म ठेक्काहरू अन्त गर्छु भनेर लागि पर्नु भएको छ। त्यसले चाहिँ मुलुकलाई निकास दिँदैन।
15 वर्ष अघि ठेक्का सम्झौता भएका आयोजनाहरू पटक पटक म्याद थप गर्दा पनि अझै सम्पन्न हुन सकिरहेका छैनन्।
सार्वजनिक खरिद नियमावली छैठौंदेखि 14औं पटक संशोधन हुँदा समेत रुग्ण ठेक्का व्यवस्थापन हुन सकिरहेको छैन। वार्षिक रूपमा नियमावली संशोधन भए पनि म्याद थप्ने काम मात्रै भइरहेको छ। सरकारको तथ्याङ्क अनुसार हाल देशभित्र 700 भन्दा बढी रुग्ण आयोजनाहरू रहेका छन्। रुग्ण ठेक्का हुनुमा सरकारी निकाय र निर्माण व्यवसाय नै जिम्मेवार रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव अर्जुन जङ थापा बताउनुहुन्छ।
2078 सालमा यस्तै रुग्ण ठेक्काहरूको सङ्ख्या 966 थियो। 966वटा रहेका ठेक्काहरूलाई चाहिँ हामीले म विभागीय प्रमुख थिएँ र हाम्रो अहिलेको सचिवज्यू पनि विभागीय प्रमुख थिए। हामी उहाँको कार्यकाल मेरो कार्यकालमा भनौँ न, हामी दुईटाको कार्यकालमा चाहिँ त्यसलाई घटाएर 200 भन्दा बिलो, 200 भन्दा कम सङ्ख्यामा झार्न सफल भएका थियौँ। तिनीहरूलाई हामीले के गर्यौँ भने कसैलाई म्याद थपिदियौँ, कसैलाई म्याद पनि चाहिन्छ, कसैलाई म्याद थपिदियौँ, बिना जरिवाना म्याद थपिदियौँ, अनि काम गर्ने अवसर दियौँ, अनि कतिपयलाई चाहिँ हामीले त्यहाँ रहेका विवादहरू चाहिँ हामीले सल्टाइदियौँ, कतिपयमा टेक्निकल इस्युहरू थिए, टेक्निकल इस्युहरू हामीले हल गरिदियौँ। र त्यसो गर्दा गर्दै हामीले 700वटा भन्दा बढी चाहिँ ठेक्काहरूलाई हामीले चाहिँ निप्ट्याउन पार्यौँ। भनेपछि सफलतापूर्वक तिनीहरूलाई चाहिँ स्ट्रिम लाइनमा ल्यायौँ, काम सम्पन्न गऱ्यौँ। अनि त्यति बेलादेखिका केही ठेक्काहरू चाहिँ अहिले चाहिँ सुन्दैछु 200वटा जति ठेक्का चाहिँ त्यस्तो किसिमको छ। केही केही निर्माण व्यवसायहरू चाहिँ यो व्यवसाय नै छोडेर पनि भागेका हुन सक्छन्, त्यस्तालाई त छोड्ने कुरो पनि भएन। तिनीहरूलाई त ठेक्का तोड्ने, अनि त्यसपछि जरिवाना सरिवाना लगाउने, धरोटी जफत गर्ने, पर्फर्मेन्स ग्यारेन्टी जफत गर्ने, यही नै विधि हो, अरू त्योभन्दा बाहेक उपाय छैन। र अनि कालो सूची राख्नुपर्छ। र कतिपयले काम गर्न चाहिँ साँच्चै त्यहाँ टेक्निकल इस्युहरू छ, टेक्निकल इस्युहरू चाहिँ सल्भ गरिदिनुपर्छ। हाम्रो सरकारी निकायको कमजोरीले चाहिँ ठेक्का अगाडि नबढेको केसहरू पनि छ।
सरकारले देशभर गरी करिब 20,000 योजना सम्झौता गरेर निर्माण व्यवसायी मार्फत काम गरिरहेको छ। चालु आयोजनाको काम सम्पन्न गर्नका लागि वार्षिक 6 खर्ब बजेट आवश्यक पर्ने भए पनि पुँजीगततर्फ सरकारले 1.5 खर्ब रुपियाँ मात्रै विनियोजन गर्दै आइरहेको छ। पटक पटक नियमावली संशोधन हुने गरे पनि रुग्ण ठेक्का व्यवस्थापन हुन सकिरहेको छैन। कतिपय निर्माण व्यवसायीहरूले व्यवस्था गर्दा ठेक्काहरूको म्याद समेत सकिएको अवस्था छ। सडक विभाग मातहत मात्रै करिब 258 रुग्ण ठेक्का मध्ये किन ठेक्का नतोड्ने भन्दै 210वटा ठेक्का तोड्न सूचना प्रकाशित भएको छ। रुग्ण ठेक्का व्यवस्थापन गर्नका लागि विभाग मातहतका कार्यालयहरूले किन ठेक्का नतोड्ने भनेर सूचना प्रकाशित गर्ने काम भइरहेको सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्याम खड्का बताउनुहुन्छ।
रुग्ण ठेक्का भन्नाले कस्तो भने यो हामीले चाहिँ जस्तो रुग्ण ठेक्का भनेर स्ट्यान्डर्ड डेफिनेसन त छैन, तर सडक विभागमा हामीले जस्तो 100% जति सुरुमा त्यो ठेक्का त्यो निर्माण कार्य गर्नलाई अवधि तोकिएको थियो त्यसको 100% भन्दा बढी टाइम थपिसक्दा पनि त्यसको फिजिकल प्रोग्रेस 50% मात्रै भएको छ अथवा त्योभन्दा कम छ भने त्यो कम छ भने र त्यसमा निर्माण व्यवसायी को जुन सम्झौताका प्रावधानहरू हुन्छन्, करारी दायित्वहरू हुन्छन्, त्यो फुलफिल नगरेका कारणले र यसरी हेर्दाखेरि पनि त्यो निर्माण कार्य सम्पूर्ण हुँदैन भन्ने खालका निर्माण कार्यहरूलाई रुग्ण ठेक्काको रूपमा लिएका छौँ। र रुग्ण ठेक्काको हकमा अहिले हुन त यो डाइनामिक प्रोसेस हो, कुनै अब निर्माण व्यवसायीले आफ्नो निर्माण कार्यका लागि जुन रिसोर्स हो त्यो मोबिलाइज गरिसकेपछि त्यो रुग्णबाट हट्न पनि सक्छ होइन। अहिलेको हकमा हेर्ने हो भने 250 जति चाहिँ हाम्रो चाहिँ रुग्ण ठेक्काहरू छन् र यी ठेक्काहरूको निर्माण व्यवसायीसँग विभिन्न पिरियडमा म्यानेजमेन्ट मिटिङ गरेर वर्क सेड्युलहरू लिएर यो निर्माण कार्यलाई यसरी गर्छु भन्ने खालको एक खालको कमिटमेन्ट विभिन्न डिभिजन अथवा योजना कार्यालयहरूमा गरिराखेका हुन्छ र त्यसको मोनिटरिङ गर्दाखेरि पनि त्यसमा चाहिँ जुन निर्माण व्यवसायीको तर्फबाट गर्नुपर्ने काम हो त्यो नभएर ठेक्काको अथवा निर्माण कार्य अगाडि नबढेको हकमा चाहिँ हामीले चाहिँ त्यस्ता ठेक्काहरूलाई चाहिँ अब स्पष्टीकरण किन चाहिँ ठेक्का नतोड्ने भन्ने किसिमले चाहिँ हामीले चाहिँ स्पष्टीकरण सार्वजनिक रूपमा नै सार्वजनिक सूचना जारी गरेर नै माग गरेका छौँ र त्यो अनुसार चाहिँ उहाँहरूको जुन जवाफ आउँछ त्यो जवाफ अनुसार र जुन उहाँहरूको फन्डामेन्टल ब्रिच भएको कन्डिसनमा अब हामीले चाहिँ ती ठेक्काहरूलाई चाहिँ त्यही जुन हाम्रो सम्झौताको प्रावधानहरू छन् त्यो अनुसार चाहिँ कारबाही अगाडि बढ्छ।
विभिन्न बहानामा विगत 15 वर्ष अघिबाट सुरु भएका आयोजनाहरू अझै सम्पन्न हुन सकिरहेका छैनन्। सरकारले राष्ट्रिय गौरवको आयोजनादेखि लिएर साना योजना सम्पन्न नगर्ने निर्माण व्यवसायीसँग ठेक्का तोडेर नयाँ ठेक्का मार्फत काम अघि बढाउने तयारी गरेको छ। समयमा नै आयोजना सम्पन्न नहुँदा त्यसको मार नागरिकहरूले झेल्दै आएको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बराल बताउनुहुन्छ।
निर्धारित समयभित्र निर्माण कार्य सम्पन्न भएन भने त्यो आयोजनाबाट प्रतिफल पाइँदैन र जति लागत त्यसमा लागेको हुन्छ त्यो लागतको प्रतिफल पाइँदैन। 95% काम सकिएर 5% काम मात्रै सकिएन भने पनि कहिलेकाहीँ त्यो आयोजनाले प्रतिफल दिँदैन। सबै कुरोहरू निर्माण भयो, उदाहरणको लागि हेडवर्क्स निर्माण भएन भने, क्यानल सिस्टमहरू सबै भयो, हेडवर्क्स निर्माण भएन भने त्यसले प्रतिफल पाउँदैन। यसरी प्रतिफल नआउँदाको अवस्थामा राज्यको एउटा लागत त्यो आयोजनामा परिसकेको अवस्थामा निर्दिष्ट समयभित्र सम्पन्न गर्नुपर्छ। यदि कुनै फोर्स मेजर अरू विभिन्न कारणले गर्दा डिले एनालाइसिस गर्दाखेरि म्याद थप गर्नुपर्ने अवस्था आवश्यक भयो भने त्यो अनुसार म्याद थप गरेर पनि सम्पन्न गर्नुपर्छ र त्यो म्यादभित्र पनि सम्पन्न गर्न नसकेको अवस्थामा लिक्विडेटेड ड्यामेज लाएर भए पनि त्यो आयोजना सम्पन्न गर्नुपर्छ प्रतिफलको हिसाबले। र त्यो अवस्था पनि भएन भने हामीहरू कन्ट्र्याक्टलाई ब्रिचको कन्डिसनमा जान्छौँ। त्यो कन्ट्र्याक्चुअल प्रोभिजन नै छ, उसलाई नोटिस टु करेक्ट जारी गर्ने र नोटिस टु करेक्ट जारी गर्दा पनि निजले सकेन भने कारबाहीको प्रक्रिया अगाडि बढाउने।